सँग म यति नजिक बोल्थेँ, त्यतिखेर मैले गरेको क्रियाकलापहरू।
हाई एभ्रिवान, नमस्ते, छ्याजलो, welcome back to my channel. म चाहिँ स्नेहा पङ्गिलामा तम्स्यु र आज चाहिँ मेरो स्वर कस्तो कस्तो भयो तपाईँ it's okay, केही छैन। र आज चाहिँ सम्पूर्ण आमाहरूलाई चाहिँ आमा तीर्थ औँसीको धेरै धेरै शुभकामना। अनि तपाईँहरूले यस्तो राम्रो दुनियाँमा हामीलाई जन्माइदिनु भयो होइन संसारमा। र मलाई चाहिँ केही पनि भन्न आउँदैन, तर पनि एकदम ढिलो भइरहेको छ। अहिले चाहिँ के के भन्नुपर्छ, कसो भन्नुपर्छ, अहिले पछि उतै गएर भेटौँला भनौँला होइन राम्रोसँग। र अहिले चाहिँ मैले जस्ट इन्ट्रो मात्र बनाएको छु, ढिलो भइसक्यो। अनि आउटफिट यति भन्दै happy mother's day, bye bye guys, एकछिनमा भेटौँला ल। आजको मेरो OOTD यो चाहिँ कुर्ता र आज चाहिँ म तपाईँहरूलाई न्यू चप्पल देखाउँदैछु। दुवै चप्पल अस्ति फुपूले ल्याउनु भइदिएको, मैले चाहिँ लगाएको थिएन, आज चाहिँ लगाएको छु। झन् अग्लो तर केही छैन, ठिकै छ। पछाडि चाहिँ मिलाएकै छैन, यत्तिकै मेस छ, केही पनि छैन, बाल्दै फरेर। अझ छिटो म जान्छु। ह्याप्पी मदर्स डे गाइज भनेको चाहिँ गाइज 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 भन्ने बानी भएर के सल ल हेर, सल ओरेर अरे आम्बो।
ल भन्नु माया हेर्दै होइन, तिम्रो भ्लगमा आउने भनेर नि।
ए ल भन्नु नि त अब, ल happy mother's day.
Happy mother day. हामी त हाजीको मुख हेर्न आएको, अरू बच्चाहरू सबै गइसक्यो।
हामी मात्रै छौँ, भात खाएको छैन।
मुख हेरेर आएको।
अँ के तर मदर्स डेमा नि छुट्टी नहुने है,
हेर हाजीले गोर्खो स्टोम खाइरहेछ,
गोर्खा
गोर्खो स्टोम खाइरहेछ हाजीले।
बिहान बिहानै है।
कहाँ बिहान भने अर्को 4 बजे उठेर सबै काम भ्याएको नि।
कति बज्यो?
उसले गर्मी भएर यो खाएको हो क्या, होइन?
10:27।
गर्मी भएर खाएको हो।
खानै
ल
मलाई बिहा ल्याइदिएर भनेको।
अब हाजीले घरको पोछा सोछा झाडु लगाएर घर गरेर गर्मी भएर गोर्खो स्टोम खाएछ।
खाएको यहाँ काम गर्ने मान्छे छ घर
ल अब चाहिँ हामी यहाँ के के गर्छौँ अहिले देखाउँछु। यहाँ काम गर्दै ट्याङट्याङ टुङटुङ हुन्छ, झ्याउ लाग्छ। अब साथीहरू मलाई के भयो, स्क्याम भयो हेर्नु न, के स्क्याम भन्नु न। अनि ह्याप्पी मदर्स डे लेख्ने ठाउँमा हेर्नु न ह्याप्पी फादर्स डे रे।
किन होला?
सकिएन गाइज, अब म आज फादर्स डे मदर्स डे हो भने हेर्नु न, ह्याप्पी फादर्स डे उल ए आमामामामा, औ यो चाहिँ के?
ए किन हो त नि? उल्लु बनायो यार। अँ यसै काट्ने हो,
अँ उक्काइदिनुपर्छ क्या यो,
हो त नि।
केही नि हुन्न होला, तर यता फर्काइदिएपछि त अब यो होइन के गरे होला तिनीहरूले है।
यहीँ उसले क्रिमले लेखिदिनु पर्ने हो के अरे?
अँ के है गाइज हेर्नु न, happy father's day, father's day scam हानिदियो त। अम्बै अह
हेरेको थिएन, दुईजना थियो र नहेरेको भाइ।
म होइन पहिल्यै मैले किनिसकेको हो यो त। अनि हाम्रै घरतिर, ए हाम्रै घरतिर अरे पछाडि मात्रै हेरेँ कि मैले, त्यो सिसामा हुन्छ नि त, त्यो मात्रै हेरेर यो दिनु भनेको त पछि त सकिएन। स्क्याम भयो गाइज, हामी स्क्याम।
अनि यहाँ लेख्ने तिनीहरू लेख्न झ्याउलाएर त्यस्तो रहेछ, फादर डे लेखिदियो।
अँ है म त लेखेँ होला भने थिएँ कि, किनकि अब प्याक भइजान्छ भएको थियो। अनि यो त ल ह्याप्पी फादर्स डे स्क्याम हानिदियो भाइ। छ्या
अब मम्मी नै फादर भयो।
यहाँ हेर्नु न केकमा ह्याप्पी मदर्स डे ल्याउने ठाउँमा ह्याप्पी फादर्स डे लेख यहाँ त।
के भयो?
यस्तो स्टिकर टाँसेको रहेछ क्या फादर डे भनेर।
स्क्याम हानिदियो, स्क्याम
यहाँ लेखेको हुन्छ नि त अरूमा त, यिनीहरूले स्टिकर टाँसेको।
स्क्याम भयो, स्क्याम हो गाइज।
ए।
ठिकै छ।
यो फेरि नहेरेछ क्या प्याक गरेको भएर।
ल गाइज हाम्रो चाहिँ मदर्स डे बल्ल अब 1:30 हुन लागिसक्यो। हाम्रो चाहिँ बल्ल हुन लाग्छ, तर पनि मान्छे पुरा छैनन्। कान्छी आजी नानी अफिस छ, कान्छी आजी हस्पिटल गएको अरे
त्यस्तै हो सधैँ। बर्थडे हराम, बर्थडेमा त हराउँछ।
खुट्टा चेकअप गर्न, अनि कोही छैन। अब हामी त जानुपर्ने भयो फेरि, मेरो फेरि समाज घरमा जाने भयो 2 बजे, अनि त्यही भएर अब हामी चाहिँ अहिले आमा र यहाँ आथी मात्र हुनुहुन्छ, हामी मात्र इन्जोय गर्छौँ। अब के गर्नु र।
म त हामी त सबैको गीत खोलेर हेरिसकेँ।
अँ यहाँ चाहिँ गिफ्टहरू आइसक्यो तर मान्छे छैनन्।
यो माइली हाजीको, यो माइली हाजीको गिफ्ट।
रोक्नु अहिले म देखाउँछु, अहिले ब्याक गरेर।
अनि ल ह्याप्पी मदर्स डे सम्पूर्ण सबै मदर्सहरूलाई चाहिँ।
देखाउनु भनेको मैले पठाएको थिएँ फेरि
अनि नेपालीमा चाहिँ धेरै धेरै शुभकामना। अब के भन्छ त्यही त हो है, माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। अनि हाम्रो माइली आजी चाहिँ पोर्चुगलमा हुनुहुन्छ, सो त्यही भएर I miss you, happy mother's day. त्यही पनि ल ह्याप्पी मदर्स डे गाइज। यता गाइज ल
ल नमस्ते।
ल अब चाहिँ हामी उस गर्छौँ गाइज।
स्नेहाको घरको मान्छेहरूलाई
हाम्रो चाहिँ यहाँ गिफ्टहरू छ है, यहाँ चाहिँ लुङ्गीहरू
ल काट्नु आदि।
ए यो कालो कचारो
यो चलाइदिएछ क्या अहिले।
ताथीले छोरीहरूले दिएको गिफ्टहरू चाहिँ यहाँ छ। यहाँ फलफुलहरू पनि छ यता चारजना छोरीले।
सबै छोरी चारजना छोरीले
अनि हाम्रो रौसी
आफ्नो दिदीले धरी पठाइदिएछ।
दिदीले नि मुख हेरेको है मलाई।
ल
नेपालको ठुलो दिदी, नेपालमा चाहिँ ठुलो भएछ।
आयो होइन। ल हामीले चाहिँ न्यारी पनि नुहाउन गयो, अब हामी त ढिलो भयो, हामी त अब निस्किनुपर्छ। सो त्यही भएर हाम्रो मदर्स डे चाहिँ यसरी नै हुनेवाला छ। ल काटौँ न त, काटौँ।
ल काट।
होइन हामी ताली बजाउनु आमाले happy mother day, happy mother day.
ल happy mother's day.
बाथरुमबाट नि कराएको छ क्या, ह्याप्पी मदर डे।
ए बाबु कति कस्तो आएको छ
बाबु ए त्यहाँ त्यो त्यो
होइन भेटाउनु नि पर्यो नि।
एउटा फेरि भाउ न।
आया। ल हाम्रो मदर्स डे त गाइस यस्तै भएको छ होइन, कोही पनि छैन, कान्छी हाजी पनि छैन, माइली हाजी पनि छैन, मेरो मम्मी पनि छैन।
यो केक मेरो स्नेह नातिनीले होचु पासीले स्नेह नातिनीले यो मेरो दिदी छोरी चारवटा दिदी यो फलफुल
उता अब उताको ऱ्याकमा रहेछ, मैले भेटाएन, यहाँ ल्याउँछु। उताको ऱ्याकमा रहेछ फेरि अरू त।
चढाएको ल ए
यो चाहिँ चढाउने है हाम्रो
ल ल पित्रीहरूलाई
यो फ्रिजमाथि राख।
पितृहरूलाई।
ए
हजुरलाई थिएन
होइन होइन हो त्यही गरिदिनु।
होइन, यहाँ टिभीमा राख्यो, यहाँ राखे नि हुन्छ,
हजुर पनि थिएन त।
ल अब चाहिँ म खोलाउँछु, त्यसपछि के भयो केही नि हुन्न,
ल कसो कसो फेरि कोप्ली
के नि हुन्न।
छोडिदिनु, नगर्नु न।
त्यो खोल्छ क्या, ए त्यसले धुन्छ भोलि।
गरिदिन्छ नि।
ल ह्याप्पी मदर्स
ह्याप्पी मदर डे। मिठो छ,
गङ्गा
यो हाल त
गङ्गा हातलाई फेरि
आमालाई स्वादै आएन होला, बिहे आइसक्यो भन्नु।
गुलियो छ बेसी गुलियो छ
तपाईँले खुलाइदिनु पहिला उता,
भयो भयो
मैले खाने।
ल ह्याप्पी मदर्स डे ताली।
त आमा होइन त
ल अब चाहिँ हामी यो काटेर खान्छौँ, अरू त केही।
यो कुन हाल्नु
ओइ मेरो क्यामेरा के गयो त्यहाँ?
छिटो के
न, अलिकति खानु।
ल ह्याप्पी मदर्स डे क्रिम चक्लेट हो कि।
यो नि चक्लेटै हो नि।
होले है मेरो हात छिटो।
आठो के भयो?
हाम्रो क्यामेराम्यान बौला यहीँ ए फुच्चे त मेरो भाइ
आऊ हजुरले के खानुहुन्छ? जेली खाने कि क्रिम?
के खाने?
ल काटेर हामीलाई आथेलाई दे, यसलाई दे, त मलाई बुझ छु भाउ चाहिँ
म प्लेट ल्याउँछु कि है।
लग्नु मैले ल्याउँछु।
उता
ओइ फुच्चे यता हेर न, के खान मन लाग्छ भन न। हाम्रो भाइ है गाइज, यो चाहिँ तनाउ बसिरहेको, यसले यो चाहिँ हाम्रो घरमा काम गर्ने अङ्कलहरूलाई,
अङ्कल मात्रै होइन आन्टी नि हो,
आन्टी अङ्कल जे भन्यो नि। ल यता चाहिँ अङ्गाजीले भ्याइसक्नुभयो,
के दिँदैछ
चम्चा चाहिदिनु भयो।
त्यहीँ हात धुन्छ र नि,
खाइसक्नुभयो। अब हाम्रो मदर्स डे चाहिँ आज यस्तै भयो, अरू अरू मदर्सहरू गएन, गायब भएन, बाल्दैनन्,
बाल्दैन भन न। हामीलाई बाल्दिन कहिले यहाँ त यो।
यस्तै भयो। अब के गर्नु त होइन, अब अर्काको जब खाइसी नुन खाइसी यस्तै हो नि, त्यही भएर छोडिदिउँ अब।
यो नि उता जाने रे, त्यही भएर यो केक भरे काटो भनेको
अहिले काटिदियौँ हामीले।
भरे काट्ने त बरु उसो चाहिँ अहिले फादर डे त देख्यो।
के गाइस यहाँ Father's Day, happy Father's Day हो भाइ। यता फादर्स डेलाई पनि इन्जोय भइरह, इन्जोय।
स्टिकर त फादर डे
हेर्नु न Father's Day, happy Father's Day यहाँ स्क्याम।
त्यो नलेखेको रहेछ क्या, स्टिकर रहेछ।
ल यति नै हो आजको भ्लग। मेरो भाइ त्यस्तो मात्तिन्छ क्या साथीहरू, मा गर खोइ म तिम्रो कस्तो उस भएको है, सुक्यो क्या तिम्रो उस। ल बाई बाई बाबु, बाई बाई, कहिले भेट्ने अब? मेरो भाइलाई पादेर कस्तो गना। अनि के गाइज हाम्रो चाहिँ फेरि आज समाज घर जानुपर्ने भएन, त्यही भएर म चाहिँ अहिले 2 बजिसक्यो। अब चाहिँ म पञ्चको तमु समाजमा जानेछु, हाम्रो समाज घर। अनि सधैँ यस्तै हुन्छ कि म तल घर आएको बेलामा कता कता हिँड्नुपर्छ, राम्रोसँग बस्नु पनि पाउँदैन। त्यहाँ चाहिँ हिजो हाम्रो म जुन हामी साधारण सभामा गएको थियो नि त, सिक्ले समाज घरमा घ्याप्री गुरुहरूको साधारण सभामा, अनि त्यहाँ चाहिँ हाम्रो सन्तोष दाई चाहिँ विजेता हुनुभएको छ अरे। सो त्यही भएर उहाँलाई चाहिँ आज बधाई कार्यक्रम भनौँ न छोटो मिठो, त्यही नै हो।
बाई। म चाहिँ गाइस फाइनल्ली यहाँ हाम्रो समाजमा आएको थिएँ र हिजोको मैले भने नि भनेको भनेन साँच्ची म त बिर्स्यो। म चाहिँ यहाँ समाजमा आइसकेको थिएँ अनि हिजोको चाहिँ हाम्रो खेगी गुरुहरूको महाधिवेशन थियो, त्यसमा चाहिँ हाम्रो दाइले चाहिँ जित्न सफल हुनुभएको छ अध्यक्षको रूपमा। अनि त्यसैले आज चाहिँ हामी बधाई कार्यक्रम एउटा छोटो मिठो, त्यही भएर म तपाईँहरूलाई देखाउँछु ल। अब चाहिँ रूपा लगाएर बधाई दिने भनौँ न, आमाहरूले चाहिँ रूपा लगाएर, दाइ चाहिँ उहाँ सन्तोष दाइ घ्याप्रे गुरु। अहिले चाहिँ हामी रूपा लगाउँछौँ अनि त्यसपछि अहिले माला साला लगाएर चाहिँ बधाई कार्यक्रम पनि गर्नेवाला छौँ। त्यही नै हो, हेर्दै गर्नु होला।
त्यसै गरी उहाँको काका तन्नमान तमुजीलाई पनि यो माला लगाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। उहाँलाई यहाँसम्म पुर्याउनुको उहाँको काकाको एकदमै ठुलो योगदान रहेको छ। उहाँको निर्देशनमा आजसम्म उहाँ यो ठाउँमा पुग्न उहाँ सफल हुनुभएको म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी उहाँ यो अध्यक्ष जस्तो गरिमा पदमा उहाँले यो पद ग्रहण गर्नुभएकोमा उहाँलाई यो धेरै धेरै बधाई दिँदै हाम्रो अध्यक्षज्यूबाट यो फेता अथवा क्रेगी लगाएर उहाँलाई सम्मान गरिदिनु हुन लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो द्वितीय उपाध्यक्ष श्रीमती वीरकुमारी तमुसीलाई सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद मामा। ल अब चाहिँ सबैजनाले बधाई दिने, फुल दिएर चाहिँ बधाई दिन गर्दै हुनुहुन्छ। धेरै धेरै बधाई छ दाइलाई। ल सबैजना अब पालै पालो। आमाहरूलाई पठाउनु भएको हो, तपाईँहरू उठ्दै उठ्नु भएन अनि बाबुहरू जानुभयो नि बिचरा। दाइको बाबा उहाँ पनि घ्याप्रे गुरु हुनुहुँदो रहेछ।
तमु परिवार पोखराको सचिव महासचिव आदरणीय बाजे सुबेदार शेरबहादुर तमुज्यूलाई यो बधाई सम्मान कार्यक्रमका सभाध्यक्ष, पचोको तमु परिवार पोखराका अध्यक्ष, राष्ट्रिय वाणिज्य ब्याङ्कका डिपुटी डाइरेक्टर आदरणीय माम तिलबहादुर तमुज्यू, तमु बेलु सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष, गण्डकी प्रदेशका प्रमुख आदरणीय बाजे महेन्द्रजङ तमुज्यू, तमु बेलु सङ्घ युकेका निवर्तमान अध्यक्ष सल्लाहकार आदरणीय काका रणबहादुर तमुज्यू, पचोको तमु परिवारका पूर्व अध्यक्ष सल्लाहकार संयोजक आदरणीय मामा कुमराज तमुज्यू, पचोको तमु परिवारका पूर्व अध्यक्ष के अरे सल्लाहकार राजकुमार तमुज्यू, बाजे सुबेदार राजकुमार बाजे मेजर सुबेदार। यो अलिकति हामी लाउरे नभएपछि पदमा अलिकति गडबड हुँदो रहेछ। टुक घ्याप्रे तमु नेपाल केन्द्रीय घ्याप्रे समितिका खेगी पुरोहित समितिका अध्यक्ष एवं मेरा आदरणीय गुरु काका चन्द्रमान तमुज्यू, पचोको तमु परिवारका उपाध्यक्ष मेरा आदरणीय फुपू सली नै सबैले चिन्नु बिन कुमारी तमुज्यू, युवा समितिका युवा समितिका संयोजकज्यू, उपसंयोजकज्यू, महिला समितिका संयोजक, उपसंयोजक, क्षेत्रीय संयोजकहरू हुनुहुन्छ होला, कार्य समितिका सबै पदाधिकारी तथा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, संस्थापकज्यूहरू, सबैमा मेरो साइनो अनुसार यहाँहरू सम्पूर्णमा सेवा ढोक नमस्कार भन्न चाहन्छु। सरी, आज तमु भेलु सङ्घ केन्द्रीय घ्याप्रे समितिको साधारण महाधिवेशनबाट मलाई अध्यक्ष पदमा निर्विरोध निर्वाचित भएको यो सुखद अवसरमा दुःख आउँछ। 6-7 वर्षको उमेरमा मेरो आमा स्वर्गवास भएपछि म मेरो आदरणीय काका चन्द्रमानसँग बसेर मैले आफ्नो स्कुल र यो घ्याप्रे पढेको थियो। र म 17-18 वर्षको उमेरमा हुँदाखेरि मैले यो घ्याप्रेको गुरु भारा बोकेर मैले आफ्नो पुरोहित कामको जिम्मेवारी थमेको थियो। जुन 20-22 वर्षको उमेरबाट म सङ्घ संस्थामा हिँड्ने एउटा मौका पायो र म त्यो भारा बोक्ने बेलामा पनि म यो पोखरामा चाहिँ अरुण गर्ने मौका पायो र त्यो मौकामा म पनि एउटा गुरुको नातोले यहाँसम्म आउने वातावरण मिल्यो। सँग म यति नजिक भयो कि त्यतिखेर मैले गरेको क्रियाकलापहरू र गुरुले सिकाएका सबै वेदहरू पढ्ने क्रममा र गर्ने क्रममा हजुरको समाजले एउटा यो युवालाई अगाडि बढाउन पर्छ।
पुग्नलाई, किनभने मान्छेलाई काम गर्ने बेलामा पछाडि हट्छ, पद पाउने बेलामा अगाडि तछाड मछाड गर्ने चलन छ। तर यसका बावजुद हिजो हाम्रो सन्तोष टु घ्याप्रे तमु पेलु सङ्घ केन्द्रीय घ्याप्रे समितिको अध्यक्ष जस्तो पदमा चाहिँ निर्वाचित हुन सक्नुभएको छ। हामीलाई एकदमै खुसी लागेको छ। र उहाँहरू जस्तो भर्खरको युवा उमेरको मान्छेहरू यो ठाउँमा पुगेर लामो समयसम्म सेवा गर्न सक्नुहुन्छ। यसको लागि उहाँलाई फेरि पनि एकदमै बधाई दिन चाहन्छु। म परिवार पोखराबाट यहाँ भेला भएको बाबा आमाहरूको तर्फबाट हाम्रो नवनिर्वाचित अध्यक्ष सन्तोष गुरुङलाई अब एउटा नयाँ जिम्मेवारी आछ। धेरैचोटि अब घरिघरि पोखरा आउजाउ गर्नुपर्ने हुन्छ। उहाँको आफ्नो छुट्टै जागिर खाएको तलब छैन, पेन्सन छैन, गाह्रो पनि होला। अघि नै त्यो खालको कुराहरू पनि उठेछ। त्यसले गर्दाखेरि हामीहरूले 100, 50, 500 के कति हुन्छ यहाँ चाहिँ उहाँको क्रेगी भनेर यहाँ चाहिँ जम्मा गरेका छौँ। र यो रकम चाहिँ स्वीकार गरिदिनु हुनका लागि म सन्तोष गुरुङलाई यहाँ आइदिनु हुनका लागि म अनुरोध गर्दछु। यो स्वीकार गरिदिनु हुनका लागि म हाम्रो यो स्वीकार गरिदिनु हुनका लागि म सन्तोषलाई म अनुरोध गर्दछु। मोटामोटी 20-22 हजार कति भएछ, यो स्वीकार गरिदिनु होला। हस् त, धन्यवाद। र आजको यो कार्यक्रम, यो सम्मान कार्यक्रम यही सम्मान भएको, यही समाप्त भएको बेहोरा पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
म चाहिँ घर भर्खरै आइपुगेँ होइन, यति धुलो कस्तो धुलो हावाहुरी आएर पानी त रोकियो रोकियो भन्दा पनि आउन चाहिँ अलि उस भयो, आउला आउला जस्तो भयो, तर हावाहुरीले चाहिँ रोकाइदियो। र आजको भ्लग चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई होइन? आज चाहिँ मदर्स डे हो खासमा चाहिँ, तर मदर्स डे चाहिँ मैले त्यस्तो बनाउन पाएन, किनकि अब सबैको आफ्नो जब यताउता हुन्छ होइन। तपाईँहरूले फेरि आफ्नै मम्मीलाई पनि कस्तो उस नगरेको यताउता भन्नु होला, तर गएँ। अनि मम्मी चाहिँ अब जबमा जानुभएको थियो, माइलाजी पोर्चुगलमा हुनुहुन्छ, कान्छी आजी हिजो भर्खर लमजुङबाट आउनुभएको थियो, हस्पिटल जानुभएको थियो, भेट्नु पाएन। अनि त्यसपछि अब बेलुका फेरि म आउनु पऱ्यो घर, अनि फेरि 2 बजीतिर फेरि यहाँ समाज घरमा चाहिँ बधाई कार्यक्रम हो भनेर इमर्जेन्सी आइहाल्नु पऱ्यो। सो त्यही भएर मैले आमालाई र गङ्गाछेलाई मात्र गरेँ। ठिकै छ, केही पनि हुँदैन होइन, जसलाई गरे पनि अब मेन के अरे जन्माउनु भएको त मेरो मम्मीले हो, तर कर्म दिनुभएको त मलाई फेरि मेरो आमाले हो नि त, त्यही भएर जसलाई गरे केही फरक पर्दैन। त्यही नै हो। त्यसैको क्रममा आज चाहिँ मैले यसैमा जोड्नेवाला छु, अब जोडेकै छु भनौँ न, अब यो त लास्टमा आउनेवाला हो। र हाम्रो चाहिँ घ्याप्री गुरु सन्तोष दाई चाहिँ अध्यक्षको भूमिका, अब अध्यक्षको पदमा जो उस भयो भनौँ न। हिजोबाट चाहिँ झन् के भन्छ साधारण सभा हिजो थियो घ्याप्री गुरुहरूको, केन्द्रीय घ्याप्री गुरुहरूको, तम्पेलसङ केन्द्रीय घ्याप्री गुरुहरूको, अनि उहाँ चाहिँ अध्यक्षको पदमा रहनु भएको छ। त्यसैको कारणले आज चाहिँ हामी बधाई एउटा हुन्छ नि, तपाईँहरूलाई लाग्ला अध्यक्ष भयो भने के बधाई दिनु पर्यो यताउता लाग्ला, तर कस्तो हुन्छ भने यत्रो माथि माथि यो पदमा पनि अलिअलि राजनीति हुन्छ के। पहिला पहिला मैले के सोच्थेँ भने जसले राम्रो काम गर्यो त्यो होला भन्ने सोच्थेँ कि होइन, तर के हुँदो रहेछ राम्रो काम गर्नेहरूलाई चाहिँ डाउन पारिदिन खोज्दो रहेछ कि होइन। तर दाइले यति सङ्घर्ष यति सङ्घर्ष गर्नुभएको रहेछ सानो उमेरबाट होइन। मलाई यति रुन मन लाग्थ्यो, ढुवाढ रुन मन लाग्थ्यो कि दाइको कहानी सुनेर है, तर रुन सकिएन। उहाँ बोल्नुभयो यताबाट आँसु आहा होइन, म मात्र होइन सम्पूर्ण सबैजनालाई रुवाउनु भयो। र दाइको कहानी सुनेर एकदमै इमोसनल पनि भयो, खुसी पनि लाग्यो। यस्तो मेहनत गरेर आउनुभएको हो नि त, कुनै राजनीति यताउता गरेर आउनुभएको होइन, एकदमै खुसी लाग्यो मलाई चाहिँ। अब के गर्नु हो, घरिघरि त अब के हुन्छ, यस्तो हुन्छ कि हाम्रोमा पनि। म अब एउटा स्याङ्जाको चेली लमजुङतिर पुगेँ होइन, एउटा गर्वको महसुस पनि हुन्छ र बिचा बिचामा चाहिँ अलि मन पनि दुख्छ, यताउता हुन्छ होइन, फलानाले त फलानाकोबाट ल्यायो यताउता हो त्यस्तो गाउँठाउँ, अब त्यस्तो त्यस्तो कुरा गर्दाखेरि चाहिँ अलि मन पेच पच उस हुन्छ कि आफूलाई भनेको कि हो त्यस्तो जस्तो लाग्छ कि। सकेसम्म धेरै जस्तो त अब हाम्रोतिर चाहिँ लमजुङकोले लमजुङकोमै हुनुहुन्छ, तर म चाहिँ कताबाट उहाँ स्याङ्जाको चेली चाहिँ लमजुङ पुगेछु, तर त्यति साह्रो त केही पनि हुँदैन। तर अब जे हुनु थियो भाग्यको कर्मको खेल हो होइन। म उहाँबाट यता आएँ, तर एकदम प्राउड फिल छ कि मलाई, जुन म यताको समाजमा आएर पनि कस्तो हुन्छ भने म एउटा यङ हो नि त, म त यस्तो सबै त्यहाँ आमा पार्टी मात्र आउँछ, तपाईँहरूले मेरो भिडियोमा देख्नुहुन्छ होला, म मात्र हुन्छु क्या त्यहाँ यङ होइन। तर मलाई एकदमै गर्व लाग्छ कि म एउटा सानो उमेरमा पनि यतिसम्म गरेको छु। अहिले हाम्रो युवा पार्टीमा चाहिँ म उपाध्यक्षको भूमिका उस गर्दैछु, के भन्छ, निभाउँदैछु। यता तमुपेलुसङ केन्द्रीय युवा समितिमा पनि म सदस्यको भूमिका निभाउँदै थिएँ भने अहिले चाहिँ म फेरि यता पचुको तमु परिवारको युवा समितिमा चाहिँ म उपाध्यक्षको भूमिका निभाउँदैछु। मलाई चाहिँ त्यति साह्रो बोल्न आउँदैन होइन, तर कस्तो हुन्छ भने म पहिला कति बोल्थिनँ कि, प्याउ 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 त बोल्थेँ, तर अगाडि गएर बोल्न सक्थिनँ। तर अहिले चाहिँ मलाई अलिअलि चाहिँ हिम्मत आए जस्तो हुन्छ कि यो भ्लग बनाउने यताउता होइन। जुन चाहिँ कि म तमुपेलुसङ केन्द्रीय युवा समितिमा म जुन दिन छिरेँ नि, त्यहाँबाट चाहिँ मैले यताउता के के हो कस्तो हो, यो हाम्रो गुरुङ कल्चर के कारणले यस्तो हुने हो उस्तो हुने हो, धेरै त मैले बुझ्न सकेको छैन। म अझै प्रयास गर्दैछु, तर बुझ्ने प्रयास गर्दा गर्दा पनि अब अबुझ भयो भने त त्यस्तै हो, तर म एकदमै सिक्दैछु। अब हाम्रोतिर चाहिँ लामाले गर्छ भने यता चाहिँ पचु घ्याप्रीको एकदमै ठुलो हात छ। अब पछि म मर्दाखेरि पनि अब मैले लामा ल्याउँछु भनेर हुँदैन, पचु घ्याप्री नै चाहिन्छ। त्यही भएर मैले चाहिँ पचु घ्याप्रीको पनि एकदमै बुझ्नु जरुरत छ। अब भनिसक्नुभयो अघि मामाहरूले दाइहरूले चाहिँ मन नदुखाउ होला, तिमीले चाहिँ अब माइतको चाहिँ छोडेर यता घरतिरको चाहिँ गर्नुपर्छ भन्नुभएको थियो। तर चट्टै छोड्नु नि होइन, तर जे होस् घरतिरकोमा चाहिँ एकदमै गर्नुपर्छ यताउता भन्नुभएको थियो। त्यो पनि राम्रो हो, के गर्नु अब आफू छोरी मान्छे भइसकेपछि जन्म घरबाट कर्म घर जानै पर्ने रहेछ। अब जन्म घरबाट सधैँ जन्म घरकै गर्छु भनेर नि नहुँदो रहेछ, कर्म घर जहाँ पुग्यो जे गर्यो, यताकै भाषा यताकै शैली यताकै कल्चरहरू डोराउनु पर्दो रहेछ। त्यसै कारण चाहिँ आजको भ्लग चाहिँ यस्तै भयो होइन, मन नदुखाउनु होला। अब मैले अहिले भन्नुभएको थियो कि स्याङ्जाली भनेर चाहिँ मन दुखायो यताउता भन्नुभयो, होइन दुखेको छैन त्यो त एउटा अब मलाई भनेको होइन नि त, म त अझै प्राउड फिल गर्छु आफ्नो स्याङ्जाको चेली भएर पनि म एउटा लमजुङको बुहारी हुन पाउँदा एकदमै आफूलाई गर्व साथ भन्न सक्छु। किनकि मैले हाम्रो समाजमा कुनै पनि यङ बुहारीहरू चाहिँ आएको देख्दिनँ। कि अब बुहारीहरू त छोडिदिउँ, अब छोरीहरू यताउता पनि खासैलाई मैले चाहिँ देखेको छैन। तर म एउटा यति सानो उमेरमा पनि म गएको छु नि त होइन, अनि एउटा पदमा बस्न पाउँदा त आफूलाई त यस्तो प्राउड फिल हुन्छ कि गाइस, यस्तो अरूलाई होस् कि नहोस् तर मलाई चाहिँ एकदम प्राउड फिल हुन्छ। किनकि मलाई यस्तो यस्तो अब हेर्दाखेरि होइन मलाई कति प्रायले भन्छ कि यस्तो यस्तोमा हिँड्दैन होला यो केटी त, कपडा पनि त्यस्तै लगाउँछ भने। तर मैले कपडा बाहिर बाहिर साथीभाइसँग हिँड्दाखेरि प्यान्टहरू हाफ प्यान्टहरू लगाए पनि म चाहिँ यस्तो राम्रो नराम्रो काममा चाहिँ कुर्ता लुङ्गीहरू चाहिँ लगाएकै हुन्छु। अनि यस्तो आफ्नो कल्चर चाहिँ एकदम बुझ्ने प्रयास गर्छु। त्यही नै हो आजको भिडियो चाहिँ यहीँसम्म हुनेछ। र फेरि पनि सम्पूर्ण आमालाई आमा तीर्थ औँसीको धेरै धेरै शुभकामना भन्दै र हाम्रो सन्तोष दाईलाई चाहिँ एकदम धेरै शुभकामना, अध्यक्षको पदमा आउनुभएको छ। यो चाहिँ अब राम्रोसँग हुन्छ नि, अब हजुरले के आँट्नुभयो त्यसलाई चाहिँ माथि माथि पुऱ्याउनु होला भन्न चाहन्छु। यति भन्दै ल आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। Bye guys.